त्यो ठग्नलाई नभए भए के का लागि गर्यो के भनेदेखि यो चोरेर खान, लुटेर खान, फटाहरूलाई दसैँ मान्न, फटाहरूलाई दसैँ मान्न, जनता लुट्नका निम्ति मात्र राखिएको कुरो हो। प्रश्न हुन्छ, 13 रोपनी जग्गा खनेर किन्ने पैसा महाकाली नबेच्या भए कहाँबाट आयो? अनि तपाईँ अहिले प्रमाण खोज्ने कहिले जन्मे? यो शेरचन्द ओलीहरू यिनलाई जति नै मुख छाड्दाखेरि केही फरक पर्दैन भने मैले त्यो चुच्चे नक्सा निकाल्ने, किताब छाप्नु नदिने, चुच्चे नक्सा निकाल्ने, नोटमा नछाप्ने, चुच्चे नक्सा निकाल्ने, जग्गा नल्याउने। विपक्षमा हुँदाखेरि के भन्ने? तिमीहरू हुतियाराहरूले बोल्न सक्छौ, भारतबाट जग्गा फिर्ता ल्याउँछौ भनेर भन्ने। अनि आफू सत्ता भएको बेला, हिजो सदनमा बस्ने बेला त्यहाँ गएर कुरो राख्न पाइन्छ पाइँदैन, त्यो विषयमा कुरा गरौँ या नगरौँ, ए त्यसको बारेमा कुरा यो स्क्याम ओभर भन्यो भने बोल्न पाइँदैन। त्यसकारण सदनमा यो बारेमा म कुरो राख्छु भन्न सकेन, किनभने भोलिखेर जान्छ। अब थाहा पाइसक्यो नि त, अब मान्छेले बुझ्ने भयो नि त।
जस्तो तपाईँले यसो भनिरहँदा
यहाँ सुन्नुहोस्, सबै सिद्ध्याउनु दिनुहोस् होइन। त्यसो भन्ने खाले भन्ने हो, त्यसको लागि नबोल्या हो। अब नबोल्दा नबोल्दै नि बोलिहाल्यो भनेदेखि हाम्रो त के छ भनेदेखि होइन, खोक्रे राष्ट्रवाद, होइन, यो विदेशीले नागरिकता नदिया हुनाले राष्ट्रवाद, अमेरिकाले पिआर नदिया हुनाले राष्ट्रवाद, डिबीमा आफ्नो नाम ननिस्किया हुनाले राष्ट्रवाद। जुन देशको मन्त्री सचिवहरू विदेशी नागरिकता लिएर यो देशमा बस्छ, जुन देशमा अहिले मन्त्रीमण्डलमा भएका अथवा नयाँ सभासदहरू श्रीमती छोराछोरी विदेशमा लिएर गएर अजगमा राखेर यो देशमा राजनीति गर्छ, जुन देशमा यो देशको दोहन गरेको पैसा श्रीमतीका नाममा विकसित देशमा लिएर गएर घरबार जम्मै जोडेर यो देशमा थप कति लुट्न पाइन्छ भनेर लुट्न पर्ने धने गुरुङ जस्ता, श्रीमती र छोराछोरीलाई विदेश छोडेर 18औं तहको अफिसर खाएर मन्त्री नै पड्काउँछु कि भनेर आएको स्वर्णिम वाग्ले जस्ता, हेर्नुहोस् पात्रहरू नाति नातिना जम्मै राखेर नेपालको राजनीति मात्रै गरेर बसेका मिनेन्द्र रिजालहरू जस्ता। मिनेन्द्र रिजालको नाति कहाँ छ? हो, देशको धेरै जनसङ्ख्या बाहिर छ, हाम्रा सन्तान पनि बाहिर छन्, तर हाम्रा सन्तान बाहिर किन भए? जनताका सन्तान बाहिर हुनुको कारण यहाँ अवसर नपाएर गएका हुन् बाध्यताले। अनि नेताका सन्तान किन गएका हुन्? यहाँ घुस खाएको पैसा तलाउनका लागि गएका हुन्। नेमाङलाई दुईटै छोरा विदेशबाट झिकाएर अनि लास पले होइन, के नपुग्दो त्यो नेमाङलाई?
हो,
बोधराज नेउपानेसँग त कलेजको फी तिर्ने पैसा थिएन, स्कलरसिपमा नाम निकालो जा बाबु भनेर पठायो। सुभाष नेमाङलाई के को खाँचो थियो? छोराहरू दुइटै विदेश पठाउनु पर्ने। यद्यपि उहाँ गएर भाँडो पनि माझेको, दुःख पनि गरेको, दुःख गर्दाखेरि अहिले जनताले नै विश्वास गरिदिएको, अलिकति देशै बन्दै हुन्थ्यो भनेर अलिकति अनुभव बोकेर फर्केको केटो हो कि जस्तो लागेको छ मलाई अहिले सुभाषको छोरो बरु सदनमा बोल्दाखेरिको कम्तीमा राज्य हितमा हामीले गरेको यी कुराहरू के गरे नम्र भाव कति कति मिठो छ। मेरो जस्तो थुतुम चलाएको छैन त, चाहिँदो रहेछ त। बाउजूले पनि हाँसी हाँसी करप्पै धर्ममा आँट दिएको थियो होइन, धर्मको मुन्टो बटार्ने बेला त उता हाँसी हाँसी हो नि त। गाली गर्दाखेरि पनि हाँसेरै होइन अलि थप्नुहोस् न भन्ने के, गाली गर्ने मान्छेलाई अप्ठ्यारो पर्ने मान्छे हो नि त। त्यही मन परेको थियो जनतालाई सुभाष नेमाङको होइन। त्यसमा अब नियत कस्तो छ त्योसँग मतलब भएन होइन। बाउको सहनशीलताको गुण पनि रहेछ। अस्ट्रेलिया गएर बसेर त्यहाँको दुःख गरेर फर्केर आएको हुनाले यो देशमा गर्नुपर्छ भन्ने कुरो पनि त बुझेर पनि त आएको रहेछ नि।
जस्तो तपाईँले अब यसो भनिरहँदा
पाउनुहोस् है, यी जम्मै त्यही पात्र भए पछाडि यिनले देश र जनताका निम्ति हितकारी काम गर्छन् भने तपाईँले पत्याउने? तपाईँले सोधेर पनि पत्याउँदैन, त्यहाँ बोलेर पनि पत्याउँदैन। मलाई त जग्गा आएपछि मात्र पत्याउने हो म।
हो, जस्तो तपाईँले यसो भनिरहँदा उहाँले त मैले चिनमै गएर अथवा भारतमै गएर कुरा गर्छु भन्नुभएको छ क्या प्रधानमन्त्रीले। उहाँ हिजो पनि राखिराख्ने अथवा भारतमा नाकाबन्दी हुँदा होस् या अन्य जुनसुकै सवालमा पनि विदेशी सामु घुँडा नटेक्ने एकमात्रै नेपालको प्रधानमन्त्री भनेर चिनिनुहुन्छ नि त, त्यो चर्चा पाउनु भएको छ क्या केपी शर्मा ओलीले?
ठिक ठिक छ, ठिक छ, मलाई तपाईँले भनेको कुरा म मान्छु होइन।
हो
ठिक छ, बोल्या हो, नाकाबन्दीमा भारतपट्टि फर्किन्न नि भने हो, मुख छोड्या हो।
हो,
यहाँ नेतालाई मुख छोडेको कुटनीति हुँदैन नि त। चुनावका बेला बोल्ने शब्द र चुनाव जिते पछाडि बोल्ने शब्द फरक हुनुपर्छ बाबा। राजनीतिमा चुनावमा यहाँ सुन्नुहोस्, म भन्दैछु त, चुनावको बेलामा बोल्ने कुरो र चुनाव जिते पछाडिको बोल्ने कुरामा फरक हुनुपर्छ।
ए भनेको त्यति बेला चुनाव जित्नलाई हो।
जस्तो बिहे गराउनु छ, भाइको बिहा भएको छैन होला, भाइको बिहे गराउने हो भनेदेखि ए कति राम्रो गरेको छ युट्युबमा यताउति खोज्ने गरेको छ, यही पाराले गयो भने कति माथि जान्छ मान्छे, सोच्नै नसकिन्छ। फ्याट्टै भोलि बिहान नेपालकै नम्बर 1 पत्रकार भइदियो भनेदेखि त बाबु मन्त्री प्रधानमन्त्री जाँदाखेरि सँगै प्लेनमा उतै गएर क्यामेरै बोकेर भए पनि होइन मन्त्री स्तरको भ्रमणमा हिँड्न सक्छन्। दिनुपर्छ बाबु यस्तालाई छोरी भनेर भनिन्छ नि। भोलि प्रधानमन्त्री लान्छ र जोडाइदिने हो। त्यस्ता बेला बोलेका कुरालाई गल्ती भनिँदैन। चुनावमा उठ्नका निम्ति जित्ने बेला गरेका कुराहरूलाई होइन त्यसलाई केही हदसम्म सहन सकिन्छ। जब मान्छे निर्वाचित भए पछाडि काम गर्दैन नि, त्यो 101 फटा हो। अर्थात् गिरिबन्धु ओलीको तपाईँको आजसम्म 10 वर्ष प्रधानमन्त्री को भन्नुहोस् त?
पालै पालो
72देखिको प्रधानमन्त्रीको नाम शेरचन्द ओली होइन।
हो
शेरचन्द ओली हुँदैखेरि प्रधानमन्त्री कार्यालयमा बस्दैखेरि डङ डङ फुटाएर बाटो खने होइन। खड्गेगिरी 4 वर्षसम्म प्रधानमन्त्री थियो होइन, निक्लिँदा अहिले दिन चुचे नसा निकाल्यो, त्यहाँभन्दा अगाडि बाटो खन्या दिन कहाँ गइथ्यो रे त्यो? त्यो मान्छे कहाँ गइथ्यो? त्यो ठोरीमा राम मन्दिरको लागि मूर्ति बनाएर बसेको थियो
भनेको त्यो सस्तो लोकप्रियता जस्तो मात्रै भयो होइन, चुच्चे नक्सा सार्वजनिक
हो। त्यसलाई भनिन्छ हावा। किनभने हिजो बन्दै गर्दा तपाईँलाई थाहा हुने कुरो भएन नि, मलाई थाहा हुने कुरो भएन नि त। राज्यभित्र के के भएको छ भन्ने कुराको न हामीलाई कसैले सूचना दिन्छ, न हामी आफै गएर जम्मै भ्याउँछौँ हेर्न, न हाम्रो काम नै त्यो हो। आम जनताको काम त्यो होइन नि। देशमा घटनाक्रम केही घटिसके पछाडि, क्रिया आइसके पछाडि प्रतिक्रिया मात्रै हो आम जनताको।
होइन।
तर राज्य संयन्त्रको कुरो पाउनुहोस्, राज्य संयन्त्रको कुरो के हुन्छ?
नेपालको
राज्यको सीमा स्तम्भहरू अपडेट छ कि छैन, डे बाई डे अपडेटको सूचना हुनुपर्छ कि पर्दैन? अहिले तपाईँ माइतीघर मण्डलाको अवस्था कस्तो छ भनेर सोद्धाखेरि गृह मन्त्रालयमा हो, प्रधानमन्त्रीको कार्यालयमा, राष्ट्रिय अनुसन्धानमा त्यहाँ कुनै न कुनै केटा खटाएको छ या आज शान्त छ, कुनै पनि कार्यक्रमहरू छैन। आज उखु किसानहरू आउँदैछन् 1 घन्टा पछाडि, सबैको रेकर्ड राखेको हुन्छ भने सीमाको रेकर्ड चाहिन्छ कि चाहिँदैन? राखेको छ कि छैन? छ। त्यसको लागि संयन्त्र बनाएको छ कि छैन? छ। अनि के हेरेर बस्यो त? आन्दोलन गरे पछाडि हेर्ने। म खड्गप्रसाद गिरीलाई आशावादी नेता भन्थेँ कि बोल्न सके मान्छे। मैले यो देशमा 4जना मान्छे 400 वर्षको आयु लिएर आएर जन्मिएका थिए। यी 4जना फटाहरू कुन दिन मर्छन् र आनन्द हुन्छ भने जस्तो भयो।
को को
4जना मान्छे मैले स्पष्ट, एउटा त मरिसके गइसके, गिरिजाप्रसाद कोइराला, अर्का हाम्रो माइला मुखिया बाजे होइन, बुझ्नु नि माइला मुखिया भने श्रीपाद ज्ञानेन्द्र, उनले पनि अवसर पाएका हुन्।
हो,
गरेको थियो भने नि 400 वर्ष नमर्ने मान्छे यार, बन्थ्यो देश, ठाउँ थियो त्यो।
हेर्नु त।
गिरिजाप्रसाद कोइरालाले परिवर्तन पछाडिको परिवर्तनमा पञ्चायतीकालीन विथिति हटाइदिएर पञ्चायतकालीन उपलब्धि जोगाएर प्रजातान्त्रिक अभ्यासलाई अगाडि बढाइदिएको थियो भने नि माओवादी पनि जन्मिन नि नपाउने, केही पनि नहुने, वार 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 देश बने बने गर्ने। कुनै पनि देश 30 वर्षमा कायापलट भएको छन्। हामी कहाँ त प्रजातन्त्र भनेर आएको 60 सालदेखि आज होइन 75 वर्ष यो बित्यो होइन, 50 सालदेखि अहिलेसम्म, 50 सालदेखि अहिलेसम्म यिनीहरूले झन्डै अब 2 वर्ष हामीले कुलिङ पिरियड राखिदियौँ, 47को अन्तिममा आए पछाडि 48 र 49लाई 50देखि 42सम्म 32 वर्ष। यतिखेर यो 32 वर्ष पनि लागेको थिएन कोरियालाई डेभलप हुनलाई। हामी कहाँ यिनीहरू आइसके पछाडि यो भयो के? अर्को हेर्नुहोस् है, यो कुरा गरेन। दोस्रो तेस्रो व्यक्ति को थियो? त्यो एउटा फोटा छ नि ज्यानमारा होइन, नानीबाउ दाहाल, त्यो 400 वर्षको आयु लिएर जन्मिएर आएको मान्छे हो। उसले यो व्यवस्था आउने बित्तिकै जब त्यो प्रधानमन्त्री भयो नि, गिरिजाप्रसाद कोइरालासँग बहुमत पुगेको थिएन, गिरिजाप्रसाद कोइरालासँग मिलेर देशको ढाँचाको परिवर्तन जुन उसले व्याख्या गरिसकेको थियो पहिले। अर्को छ नि त हाम्रो बाबुराम कामी, यिनीहरू दुईटाले देशको खाकाको बारेमा कम्तीमा जनतालाई ज्यान फाल्न अगाडि बढ्दा दिन यस्तो यस्तो गरे पछाडि देश बन्छ भनेर भनिसकेको थियो पहिल्यै। जनतालाई ओहो परिवर्तन हुन्छ, देश बन्छ, सुख पाइन्छ भने हामी दुई चारजना मरेर जसरी भने नि यो व्यवस्था ल्याउनुपर्छ, मरे मरियोस् भने पछाडि पो आफैले खालो खनेर मर्नु गएको हो त जनता छोरो। थाहा थिएन भनौँ भने जनता छोरोलाई मर्ने गरी मरे पछाडि आफै पुर्ने खालो आफैलाई खन्न लायो, त्यतिसम्म उत्पीडन दियो।
थाहा थियो भने पछाडि जिते पछाडि के गर्नु हो? त्यसकारण यो तुइन पर्ने पात्र भने मैले
भनेको अवसर पाएर
उनले गरेको भयो। अब सुन्नुहोस्, अनि अर्को व्यक्ति लास्टको आज चिन गएछ भने होइन, त्यही फटा हो।
हो।
2/3 बहुमत लिएर आइसकेको थियो कम्युनिस्टले, छेउछाउमा पुगेर उनले लोक कल्याणकारी काम अगाडि बढाएर लिएर गइदिएको भयो नि। पार्टी फुटाउनेतिर यताउति नलागेर दोष लाउने ठाउँ मात्रै काम नगरिकन त्यो बालुवाटारबाट यताउति नगरेर मेरो किड्नी बिरामी भयो भनेर थन्केर नबसेको थियो भने नेकपा एमालेको पालैबाट पूर्ण रूपले देशको सही ठाउँमा पैसा यति पाएको पनि हो। फेरि 8 देखि 10 खरब रुपियाँ पैसा विदेशबाट ऋण ल्याएको पाएको हो नि। त्यो ऋण उत्पादनशील जमी अवस्थामा लगाइदिएको भए 14वटा जिल्लाहरू डिस्टोर भएको थियो, पुरै पुनर्संरचना गर्नुपर्ने थियो। त्यो पुनर्संरचनालाई अलिकति बुद्धि लडाएर, बुद्धि मात्रै लडाएर त्यो पुनर्संरचना मध्येको हामीले ग्रामीण सहरीकरणको अवधारणा बोकेर राखेर अहिले भिर, पाखो, बाढी, पहिरो, खाल्ला घर बनाउनु मात्रै नदिएर नयाँ सहरीकरण गरेर यो किसिमको परिवर्तन गराएर लिएर आइदिएको थियो भनेदेखि अहिले जनतालाई बाढी पहिरोले अप्ठ्यारै पार्दैन थियो। खोला छेउको बस्ती सुन्नुहोस् है, त्यो गर्न पाइन्थ्यो, पैसा पनि पाएको हो।
जस्तो अब तपाईँले
तर यो फटाले के गर्थ्यो, 30% कमिसन हसुर लिएर गएर देशलाई ऋण बोकाइदिएर कार्यकर्तालाई मोटो बनाएर कमोडियन लिएर गएर लगानी गर्थ्यो। अनि यस्ता फटाहरूले तपाईँको लिपुलेक ल्याउँछन्, बेचिया लिपुलेको हो, ज्यानगानी आउँदैन, सहकारीको पैसा ज्यानगानी आउँदैन।
बेचेको हो, बेचेको भन्नुभयो कसले?
त्यो बेचेर लिएर आएर किने होइन घडेरी भने कस्तो कुरा गर्नुहुन्छ ठोकुवा।
तपाईँको ठोकुवा हो, प्रमाण छ तपाईँसँग?
मैले प्रश्न भन्दैछु नि, लिपुलेक भनेको नारायण टाढा छ, 17 रोपनीमा फैलिया छ, बुढा निलो नगरपालिका भनिन्छ अहिले, जहाँ शरणार्थी राणाको निवास छ। योभन्दा प्रश्न कति भन्नुपर्छ, कति योभन्दा प्रश्न कति भन्ने अब तपाईँलाई?
आर्जो राणाको।
अझ नि बुझ्नु भएन। अर्को कुटी गाउँ भन्ने ठाउँ यहीँ बालकोटा पर्छ, 2 रोपनीमा फैलिया छ, सूर्यविनायक नगरपालिकाको। मैले पटक पटक भन्छु, यो किन भने थाहा छ? तपाईँ अहिले गएर आज भोलि जुनसुकै टिकटकमा हेर्नुहोस्, राधाकृष्ण मैनालीको कुरो सुन्नुहोस् हो। हिजोको दिन एमाले फुट्या मैले देखाएको छ। महाकाली सन्धिमा विपक्षमा जानुपर्छ भनेर भोट हाल्नुपर्छ भने मनमोहनले भने ठाउँको विरुद्धमा गएर भोट हालेर पक्षमा जाने भने भोट हाले मान्छे शारदा घिमिरे सभासद छ के सभामुख छ, त्यतिकै दोष लाग्छ छैन मैले यहाँ
देवराज घिमिरे,
हो। शारदा घिमिरे महाकालीलाई शारदा भन्छन् के भारतमा, होइन?
ठिक छ।
त्यो सन्धि त्यही गराएको, त्यही मान्छे यहीँ छ। अनि तपाईँको राधाकृष्णले भन्छन् ओलीसँग बस चढेर हिँड्थे हो, साथीभाइसँग बसेर खाजा खान्थे, साथीभाइले खाजाको पैसा अधिकांश पटक साथीभाइले खाजाको पैसा तिर्थे। महाकाली सन्धि पछाडि एकाएक ओलीमा परिवर्तन आयो। अनि खड्गप्रसाद ओलीले दुःख पाएका कार्यकर्तालाई 2-5 हजार दिएर आफ्नो पक्षमा पनि ल्याउन थाले, त्यस पछाडि घर पनि बनाउन थाले, कार पनि चढे, खाजा चिया खान पनि गतिलो होटल जान थाले, कार पनि चढ्यो हो, र घडेरी पनि बन्यो, घर पनि बन्न थाले हो। त्यसपछि न हो 52 माघ 19 पछाडिका कुरा हुने त यी। त्यो शेरबहादुरसँग बिहेमा आरजुलाई 51 सालमा बिहे गरे, उसको बिहे गर्दा दिन एउटा औँठी किन्ने पैसा भएन भनेर अनि कृष्णप्रसाद भट्टराईजीलाई के गरेर माग्ने भन्दाखेरि पुलिसमा मागे भयो भने दिन्थ्यो होला भन्दाखेरि औँठी किन्नलाई 70,000 रुपियाँ पैसा खेमराज सेनाले दिएको तपाईँ भाइरल छ बजारमा। अनि 51 सालमा एउटा जाबो बिहेमा औँठी किन्ने पैसा नभएको मान्छे 52 साल पछाडि 53 सालमा 13 रोपनी जग्गा खडेर किन्ने पैसा महाकाली नबेच्या भए कहाँबाट आयो?
शेरबहादुर देउवाको होइन?
अनि त्यही भएर त लिपुले त्यही हो भन्छु त म। अनि लिम्पियाधुरा कहाँ पर्छ? लिम्पियाधुरा चाहिँ कहाँनिर लुकाएर राखेको छ मलाई थाहा छैन, तर यो लिम्पियाधुराको साँचो चाहिँ पशुपति शमशेर र प्रकाशचन्द्र लौलीसँग छ। अब त्यो होइन। अनि अर्को तपाईँको गुन्जी भन्ने ठाउँ होला कोटेश्वरतिर, पक्नु न, म भनिसक्दिनुहोस् न, गुन्जी त्यही कोटेश्वरतिर पर्छ होला।
भनेको अहिलेका राजावादी
नाभी भन्ने ठाउँ चाहिँ अब यो शारदा घिमिरेले कहाँ किनेको छ त्यसैलाई नाम राख्नु भनेर भनेको छु मैले। म तपाईँलाई स्पष्ट भन्छु, 142वटा के 205 सभासद हुँदाखेरि महाकाली सन्धि पञ्चेश्वर बहुउद्देश्य परियोजना यसलाई महाकाली सन्धि भनिन्छ भनेर पीभी नरसिंह राव र शेरबहादुरले सिग्नेचर गरे। त्यसमा राष्ट्रघात छ भन्ने हिसाबले नेकपा एमाले फुटिया। मनमोहन अधिकारी हस्पिटलमा बिरामी थिए, उनी हस्पिटलमा सुत्या हो। अनि एमालेका 40 सांसदहरूले वामदेवले उछिट्याएर हिँड्या, तिनीहरूले पक्षमा भोट हाले होइन। त्यहाँ सीपी मैनाली पर्छन्, राधाकृष्ण पर्छन्, पुड्के देव पर्छ, साना प्रधान पर्छन्, होइन। यो एउटा समूह माले भनेर गयो। एमाले भनेर बसेकोमा मनमोहन बिरामी थिए हो हस्पिटलमा। अनि त्यसपछि गएर एमाले भन्नेमा यो पतञ्जलि नेपाल, नागराज खनाल, गिरिबन्धु ओली जस्ता हस्तीहरूले बसेर नेकपा एमाले बरु फुटोस्, त्यो पैसा चाहिँ बुझ्नै पर्छ, खानै पर्छ भनेर महाकालीमा ल्याप्चे हान्या। जम्मा 138 चाहिन्थ्यो दुई तिहाईलाई। त्यो नि बाध्यता यिनीहरूले सम्झौता भनेर गरेर आएको थिए। टनकपुर मात्र जम्मा 11 बागा 12 हेक्टर जग्गा चाहिँ नदीले छोपिने भएको थियो नेपाली जमिनले। त्यो सम्झौता गरेर आएको भन्ने ठाउँमा यहाँ अदालतमा मुद्दा हालियो। मुद्दा हाले पछाडि विश्वनाथ उपाध्याय भन्ने तत्कालीन प्रधान न्यायाधीशले, जसले मनमोहनको सरकारलाई त्यो अल्पमतको सरकारले संसद विघटन गर्न पाउँदैन भनेर संसद जोगाएका थिए, उनैले गिरिजाप्रसाद कोइरालाको त्यो टनकपुर यो सन्धि सम्झौता होइन, सन्धि हो, प्रधानमन्त्रीले गरेर हुँदैन, यो सदनको दुई तिहाईले मात्रै गर्नुपर्छ भनेको थियो। पार्टी फुटो पाउनुहोस्, पार्टी फुटो, एमाले काङ्ग्रेस 81 सिट, एमाले 83 सिट र अनि अरू अरू गरेर जोडिएको थियो। अब एमालेको 40ले भोट हालेन, मनमोहन सुतेर बसेका थिए, 42 भोट एमालेको हो। अनि त्यस पछाडि गएर 80 भोट काङ्ग्रेसको। सभामुख अहिलेको रामचन्द्र ढकाल, अहिलेको राष्ट्रपति होइन, त्यतिखेरको सभामुख। अनि त्यो सदनबाट अनि राप्रपाको 19, 19ले 142 भयो। सद्भावनाकोले नै हालेको छ के छ भन्ने थाहा मलाई यकिन अहिले याद भएन यतिखेर। अनि चित्रबहादुरहरूले विरोध गर्थे, कम्युनिस्ट राष्ट्रवादी त्यतिखेर, जो कम्युनिस्ट त्यही राष्ट्रवादी हुन्थ्यो। अहिले राजा चाहिन्छ भन्ने राष्ट्रवादी हो, त्यतिखेर कम्युनिस्ट भने पछाडि राष्ट्रवादी शक्ति एक हौँ भन्थे कम्युनिस्टले, कम्युनिस्टले मात्र राष्ट्रवादी शक्ति भन्थे। अहिले कम्युनिस्टले राष्ट्रवादी भन्नु सक्दैन, राष्ट्रवादी भन्ने बित्तिकै राजावादी हुन्छ आजको दिन, समय क्या समय। अनि त्यसपछि गएर रोहितले त कहिले पनि पक्षमा सत्तापछि गएको होइन, होइन, रोहितको गएको होइन। वामदेव न्यु खोजेर हिँड्या राष्ट्रवादी वामदेव भएको त्यतिखेर, राष्ट्रवादी समूहमा वामदेव पर्थ्यो। अब सुन्नुहोस् है, अब यति गरिसकेर अनि त्यो दिन दुई तिहाई बहुमतले महाकाली नदीको सीमालाई लिम्पियाधुराको कुटियान्ती नदीको शिर नेपालको महाकालीको उद्गम स्थल भनेर नराखिकन सन्धि गर्न पाइँदैन भन्दाखेरि भन्दा भन्दै पार्टी नै फुटाएर सम्झौता गरे पछाडि यिनका घर घडेरीलाई म त्यहाँको नाम नदिएर कहाँको दिउँ?
भनेको तपाईँले भनेअनुसार त त्यो बेलाका राजा वादीहरू पनि सहमत रहेछन् नि त होइन त्यसमा?
यति सुन, एकदम त्यो मात्रै होइन, तपाईँलाई अझै भनिदिन्छु म, हिजो राजावादी नै भन्नु परेन। 2032 सालमा भेट्नु फुस्के हाम्रो, 2032 साल पछाडि हाम्रो नेपालको नक्साको भेट्नु थिएन। चुचो अहिले चुचो बनाइछ नि, त्यो चुचो 32 सालमै थिएन। मैले 49 सालमा भूगोल भन्ने होइन, एउटा भोकेसनल सेकेन्ड भन्ने पेपर पढ्नु पर्थ्यो, 7वटा विषयमध्ये एउटा विषय होइन। त्यसमा मैले जोग्राफी भन्ने राखेको थियो। भूगोलमा नेपालको नक्सा बनाउनु पर्थ्यो। नेपालको नक्सामा चाहिँ हाम्रा क्वेसनहरू आउँथ्यो कि एसएलसीमा, तपाईँले नेपालमा फलाम खानी पाउने ठाउँहरूलाई नेपालको नक्सामा देखाउनुहोस्, नेपालको नक्सा एउटा सफा नेपालको चित्र बनाउनुहोस् र सो चित्रमा नेपालका खानीहरूको स्थान देखाउनुहोस्, नेपालका राजमार्गहरूको अवस्था कुन कुन ठाउँमा पर्छन्, कुन राजमार्ग कहाँ पर्छ त्यसलाई देखाउनुहोस् नेपालको नक्सामा। राजनीति 5 विकास क्षेत्र छुट्याएर देखाउनुहोस्। क्वेसनहरू यस्ता यस्ता क्वेसन आउँथे जोग्राफीमा। अनि चिड चोर्नुपर्छ भनेर मैले नेपालको नक्सा हो, नेपालको नक्सा किताबमा भएको नक्सा पान्नु च्यातेर अर्को हार्ड कभरवाला चाउचाउको कि के को बाक्सा बट्टा हुन्छ नि बोर्ड, त्यो बोर्डलाई निकालेर त्यो काटेर त्यसको चित्र बनाएर काटेर अनि लिएर गएको थियो। चिट चोर्नलाई सजिलो, नक्सा बनाउनु चाँडो भयो नि त, एक्जाम छिटो भ्याइन्छ नि त। अनि त्यो बोकेर लिएर जाने, त्यो चिट चोर्न पनि अति सजिलो थियो। टिचरले देखे त हटाउने, टक्क पेपरमा राख्ने, पेपर मजाले थिच्ने, सर्लक्क निकालिदिने। अब त्यसको घेरो त डाम बस्छ नि त पेपरमा, हो डामलाई सर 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 घुमाए पछाडि ट्याक्क आइहाल्थ्यो। हेर्नुहोस्, अब म भन्छु, अब 32 सालमै चुचो हराएको छ भने पछाडि 52 सालमा यी फटाहरूलाई मात्रै किन दोष दिने?
जस्तो नि अब तपाईँले
एक हिजोको दिनदेखि नै कमजोरी छ। मैले 49 सालको परीक्षाकै कुरो गरिहालेँ। तर पनि के चाहिँ थियो भने पहिला यिनीहरूको यो लिपुले खाने नियत भनिन्छ कि यसलाई, पहिला यिनीहरूले बिस्तारै नेपालबाट यिनीहरूलाई ब्याग घटाउने, दोस्रो भारतबाट बहुदलीय व्यवस्था आए पछाडि भारतप्रस्थ नेताहरू थिए, त्यो भएको हुनाले भारत र इन्डियन एम्बेसी रिसायो भनेदेखि हामीलाई सहज हुँदैन भन्ने भए पछाडि इन्डियाले जे गरे पनि हस् भन्दै गए। त्यो हस् भने हुनाले त्यो दिन यिनीहरूले त्यो ठाउँ खोजेनन्। त्यो भूभाग नेपालको हो, मलाई अर्काले सिकाउनु नि पर्दैन, केही पनि गर्नु पर्दैन। राजा महेन्द्रलाई नै र पछि राजा वीरेन्द्र हुँदाखेरि 2031 साल 32 सालमा नै होइन, जब कालापानीमा सेना बस्यो, त्यो सेना बस्दाखेरिको 32 सालको सेना बस्ने बेलामा यो भूभागमा हामीलाई होइन सैनिकलाई बस्नका लागि केही समयलाई त्यो नेपाली भूभाग उपलब्ध गराउनु पर्यो भनेर जवाहरलाल नेहरूले नेपाल सरकारसँग मागेको कुरासम्म इतिहास जगजाहेर छ। हो, 2018 को जनगणनामा जाने मान्छे रिजाल छँदैछन्, भैरव रिजाल हो गएर। अब भन्नुहोस् मलाई, यिनलाई मात्रै मैले दोष दिएँ होइन, त्यो समूहले 28 सालको जनगणना किन गरेन? कुटीगाउँमा कति थियो, कुटिरेन्तमा के नाभीमा कति थियो, गुन्जीमा कति थियो, त्यसले किन गरेन? दोस्रो 28देखि त हामी 10-10 वर्षमा जनगणना गरिरहेका छौँ। 28, 38, 48, 58, 68, 78 होइन, 6 पटक 60 वर्ष भएछ। त्यहाँ हाम्रो नेपालीको कति वर्षको छ, कतिजना छन् भन्ने कुरो नेपाल सरकार हेर्नै गएन।
झन्डै 6 दशक होइन त, 6 दशकसम्म व्यवस्था
पुरै 6 दशक। त्यो त तपाईँको अब 22देखि छोडो कि 28देखि, 18 पछाडि गएको छैन, 70 भन्दै भयो, 18 भने पछाडि 60 वर्ष भएन, भयो कि भएन, 64 वर्ष भएन, हो त्यतिन्जेलसम्म गएको छैन।
हो,
अर्को अब बहुदलीय व्यवस्था आइसके पछाडि नागरिकता टोली बनो, गाउँ गाउँ गएर जनतालाई नागरिकता वितरणसम्म हो टोली, नागरिकता वितरण टोली, त्यो कतिपटक देशले 45 सालमा पनि टोली गाउँ गाउँ गयो हो, बहुदल आएपछि पनि टोली गाउँ गाउँ गयो र यो गणतन्त्र स्थापना पछाडि पनि टोली गाउँ गाउँ गयो। 65 सालमा पनि गाउँ गाउँ गएको छ। अब भन्नुहोस् 65 सालमा नि गाउँमा गएको छ नागरिकता बनाउने टोली भने पछाडि यो 3 पटक टोली पठाउँदाखेरि त्यहाँको जनताले नागरिकता किन बोकेर गएन? बोधराज नेउपानेलाई त्यो भूभाग बेचियो भनेर कसैले गाली गर्ला, मुख छोड्ला, तोड्ला, मतलब छैन। त्यो भूभाग मेरो भनेर दाबी गर्नलाई पहिला गुन्जी, नापी, कुटिगाउँका जनतालाई पहिला नागरिकता दिनुपर्छ, अनि मात्रै मेरो भन्नुपर्छ।
नत्र नेपाललाई अधिकार छैन होइन,
कहाँ अधिकार छ?
भन्न पाउँदैन आफ्नो भूमि आफ्नो भनेर।
के कहाँबाट पाउँछ? त्यस्ता पटमूर्खले गर्छ, पटमूर्खले गर्छ।
जस्तो ओके,
त्यो देशको सुन्नुहोस्, भूभाग ढुङ्गो माटो मात्रै भूभाग हो,
त्यहाँका नागरिक पनि त हाम्रा हुन् नि होइन?
नागरिक हो कि? ल भन्नुहोस्, पहिला त्यो नागरिकलाई, जसले त्यो नागरिकलाई 50 वर्षसम्म अहिले दमाई, कामी, सार्की, पछडा वर्ग भनेर, तल्लो जात भनेर उत्पीडनमा पर्यो, त्यो मान्छेलाई क्षतिपूर्ति स्वरूप हामीले उनीहरूलाई आरक्षण कोटाहरू राख्नुपर्छ भनेर आरक्षण राखेको छ होइन संविधानमा।
हो हो हो,
आदिवासी जनजातिको छुट्टै कोटा स्थापित गरेको छ होइन, सदनदेखि लिएर गएर सर्भिससम्ममा छ होइन।
छ,
अनि नाभि र कुटीलाई हेला गरे कति वर्ष भयो?
झन्डै 7 दशक भयो तपाईँले भनेअनुसार होइन।
अनि त्यहाँको प्रतिनिधि को हो? ल मलाई आज नेपाल सरकारले भन न, त्यो नेपालको कति नम्बर वडा हो, त्यहाँको वडा अध्यक्ष को हो, मलाई यति भनिदियो न फटाले,
भनेको आश्चर्यजनक कुरा त के भयो भने त्यो भूमि चाहिँ हाम्रो भनिरहेछ नेपालले, मानौ होइन, हामीले भनिरहेछौँ, तर त्यहाँ हाम्रा नागरिक कति छन् भन्ने समेत हामीलाई जानकारी छैन।
मतलबै छैन नि। ल अब कम्तीमा पारीबाट दिएन, वारी वारीबाट आफ्नो सीमा संरक्षणार्थ त्यो हामीले कालीगण्डकी कोरिडोर बनाएर कालीगण्डकी जनताहरूलाई बाटो बनाउँदैछौँ भन्दाखेरि केही पैसा घटाएर मेरो काभ्रे जाने बाटो 6 लेनको नबनाएर त्यो कुटीगाउँ जाने बाटो हाफ लेनको त बनाइदिनु पर्थ्यो नि यार, ट्र्याक्टर त लान्थ्यो नि मान्छेले।
हो हो,
एक लेनको सकेन, हाफ लेनको बनाइदिए भए हुन्थ्यो नि त। त्यहाँ लगानी के गरेछ छ?
छैन।
भोट गर्नु गएको छ। अनि यसरी निर्धक्क सुतेको अहिलेसम्मको प्रधानमन्त्री शेरचन्द ओली, अनि तपाईँले र मैले युट्युबमा गाली गरेर हाम्रो लिपुलेक लिम्बियाधुरा खाएर भने पछाडि उहाँ जनताले पीडा पाउने, यिनले हामीलाई थुम्थुमलाई तँभन्दा म राम्रो भनेर बोल्या भएर तरभन्दा राम्रो होइन, त्यो हाम्रै हो, चुचे नक्साको जमिन लिएर आउँछु। अस्ति खड्गगिरीले अस्ति भने के मलाई के भने भन्नुहोस् त, अस्ति त्यो नानी दाहाल प्रधानमन्त्री भएर भारत गएको बेला रागो किन्न जाँदाखेरि
उहाँले मैले स्पष्ट कुरा गरेको छु भन्नुभएको छ।
रागो किन्न पक्नु न, रागो किन्न जाँदा के भने खड्ग
लिपुलेक लिम्पियाधुराका विषयमा मैले स्पष्ट भारतसँग वार्ता गरेको छु भन्नुभएको छ क्या उहाँले
पक्नुहोस् म भन्छु अझै के भने प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीको नाम के राखे? पण्डित खड्गप्रसाद गिरीले जापानिज भाषामा नाम राखेको थियो।
प्रचण्डको।
याद छ तपाईँले? यिनको त नाम जापानिजमा राख्नुपर्छ, हुतियारा मोरा। अब हुतियारा मोरा भने प्रधानमन्त्री हो भने हुतियारा मोरा गिरिबन्धु ओली हो। अहिले त पदार्थ ऊ छ नि त, प्रधानमन्त्रीलाई भने होइन हुतियारा मोरा।
जस्तो तपाईँले भनेअनुसार अब मैले जोड्न खोजेको कुरा चाहिँ जस्तो हाम्रो भूभागको विवाद त प्रत्यक्ष भारतसँग हो, भूमि जोडिएको भारतसँग हो होइन, दाबी गरेको पनि भारतले हो, नेपालले हाम्रो भन्ने भारतले हाम्रो भन्ने होइन। जसरी चीन त एउटा व्यापारिक सम्झौतामा मात्रै जोडिएको हो।
यस्तो तपाईँले गलत भन्नुभयो। भारतले होइन, भारत हेपा छ, मिचा छ, त्यो तपाईँ हाम्रा घर वरिपरि पनि आठो मिचिने मान्छे कति छन् होइन। अहिले मलाई अदालतमा हजारभन्दा बढी होइन जग्गा किचलो मुद्दा छ, जग्गा किचलो भन्छ हामी, घर जग्गा पक्नु न, घर जग्गा किचलो मुद्दा छ भन्छ, छिमेकीसँग किचलो हुन्छ।
अब चीनसँगको मात्रै कुरा छैन।
अब तर यो सुनियोजित होइन रणनीतिक मार्ग हो, सुनियोजित सुपर्दगी हो क्या त्यो लिपुलेख
अब तपाईँले चीनसम्म त प्रधानमन्त्रीले कुरा गर्न सक्दैनन्, यो झुट हो, अपेक्षा गर्नु बेकार हो भन्नुभएको छ होइन।
गर्लान् भने मलाई चाहिँ जग्गा फिर्ता आउनुपर्छ के नक्सै छ नि त्यो त
अब भारतसँग झन् सक्छन् त, त्यसको भित्री कारण के हो नगर्नुको?
कहाँबाट हो?
प्रधानमन्त्रीले गर्नुपर्छ, उहाँको जिम्मेवारी हो नि त।
नगर्नुको कारण भनेको हिजो पैसा बुझेर ल्याप्चे हानेको
अनि त्यस्तो त तपाईँको प्रमाण हुनु पऱ्यो नि त। तपाईँले आरोपको भरमा त आरोप जे पनि लगाइदिए भयो नि त।
प्रमाण के अरे प्रमाण रे पैसाको प्रमाण तपाईँले साँच्ची राख्नुपर्ने।
तपाईँले आरोपको भरमा आरोप त,
अनि तपाईँ अहिले प्रमाण खोज्ने कहिले जन्मे?
अनि तपाईँले आरोपको भरमा आरोप त लगाउन पायो नि त।
2000 सुन्नुहोस्, 2052 साल माघ 29 गते बेचे, तपाईँ जन्मिया कहिले
म त 2060मा जन्मेको।
हो? तपाईँ 8 वर्ष पहिला बेचिया कुरो अहिले आएर राष्ट्रवाद भनेर उफ्रेर करार हुन्छ। राष्ट्रवाद हो यो त, मैले अघि भने नि रणनीतिक मार्ग हो त्यो, सुनियोजित बिक्री हो त्यो। अनि जनताको भोट नपाउने भएको कारणले गर्दाखेरि जनतालाई अस्ति निजामती कर्मचारी ऐन 2082 को उपधारा 5 राखेजी गरेर बेचिएको जग्गा हो।
लिपुलेक लिम्पियाधुरा
लिपुलेक लिम्पियाधुरा भनेको कर्मचारी हो, निजामती कर्मचारी ऐन 2082 को धारा 82 को उपधारा 5 बमोजिम सुपर्दगी भए हो। सहित भन्ने ठाउँ बाहेक भन्ने ठाउँ सहित राखे। बुझ्नुभयो नि? अब बुझ्नु भएन? जुन दिन महाकाली सन्धि गरियो पञ्चेश्वर बहुद्देशीय आयोजना, त्यसमा महाकालीको शिर उल्लेख गर्नुपर्छ भन्दाखेरि शिर हाम्रो कुटियान्ती नदी निस्किने त्यसको मूल लिम्पियाधुरा हो।
त्यही दिनै बेचियो होइन।
त्यतिखेर लेख्दाखेरि हाम्रो सुगौली सन्धिले पनि लिम्पियाधुरा भन्यो होइन। अनि त्यस पछाडि गएर पटक पटक भएका सम्झौताहरूले पनि होइन, नेपाल भारत सम्झौताहरू 1950 का सन्धिहरू यिनीहरूले पनि त्यसलाई कुटियान्तीलाई नै मान्छ, हाम्रो लिम्पियाधुरा नै हो। र भारतले कालापानीमा भारतीय सेना राख्दाखेरि नेपाल सरकारसँग इजाजत मागेको छ भन्ने त्योसम्म कुरो छ हो। अब इजाजत माग्नु भनेको आफ्नो भूमिमा यिनीहरूलाई सोध्नुपर्छ राख्न, सोधेर राख्या हुनाले त्यसबाट पनि नेपालकै हो। तर वैधानिक रूपमा 2/3 बहुमतबाट हो धारा 82 को उपधारा 5 बमोजिम त्यो जग्गा उता जिम्मा लगाइदिए।
अब जस्तो तपाईँले भनिसक्नुभयो प्रधानमन्त्रीले चीन,
अब सुन्नुहोस्, अनि सुन्नु, यति नगरिकन त्यहाँ फाँसीको सजाय हुन्छ हो, भ्रष्टाचारको हो, भारतमा फाँसीको सजाय हुन्छ। भारतीय जनताले तिरेको करबाट भोलि कपलक्क नेपाल बलियो त्यो भनेदेखि त आफ्नो भूभाग खाइदिन्छ।
पथौरागढदेखि लिपुलेखसम्म बाटो बनाउँदाखेरि राज्यको बजेट कति खर्च भयो होला? अर्काको देशमा लिएर गएर त्यत्रो पैसा खनाउँदाखेरि भारतीय जनताले त्यो गर्ने नेतृत्वलाई के गर्ला? फाँसीमा चढाउँदैन भारतीय अदालतले? अनि कहिलेबाट त्यो बाटो खनियो? जहिले यो बनाइयो। अनि जुन दिन चीनसँग पनि व्यापार गर्ने यिनीहरूको सम्झौता भयो 2072मै 70मै गरे यिनीहरूले। पहिला आफूसँग पैसा भएन, सम्झौता गरेर आफ्नो कब्जा गराएर राखे होइन, घडेरी पहिले किन अहिलेसम्म घर नबनाएको भने जस्तो, अब रिटायर भएको पैसा उपदानको पैसा ल्याउँछु र घर बनाउँछु भने जस्तै कुरो हो क्या त्यो। अनि त्यस पछाडि गएर यिनीहरूले जब चीनसँग व्यापार नाका बनाउने र होइन कैलाश मानसरोवर जाने बाटो बनाउनु पर्यो भने पछाडि उनीहरू विधि पुऱ्याएर गरेका छन्। नेपालीलाई 2/3 पासबाट गराए, त्यस पछाडि डकुमेन्ट बोके, त्यस पछाडि चाइना गयो, चाइना गएर भारतीय हो भारत सरकारले चाइना सरकारसँग कुरा गर्यो, चाइना सरकारले त्यो नाका खोल्ने कुरा भयो। त्यो नाका त हाम्रो के नेपालको हो।
भनेको तपाईँले
अनि म भन्छु तपाईँलाई त्यो भन्यो। अनि चाइनाले के भन्यो, यो त नेपाल हो, हाम्रो उता हाम्रो नेपालको सीमामा जोडिन्छ नि त लिपुलेख, नेपालको सीमाबाट गर्नलाई त त्यसलाई नाका खोल्नलाई त नेपालको पनि सहमति चाहिन्छ नि भने पछाडि उसले यो कारणले हामीले 52 सालदेखि वैधानिक रूपमा लिन्छौँ।
जस्तो
पाउनुहोस्, म यसलाई जनताले बुझ्ने गरी भन्नु दिनुहोस् है। त्यो भनेर भन्यो उसले। त्यसो भने चाहिँ चाइनाले के भन्यो भनेदेखि ठिक छ, यो सम्झौता गर्नुभन्दा अगाडि म नेपाललाई सोध्छु। 2072 सालमा संविधान बन्नुभन्दा अगाडि नै सुशील कोइरालाको क्याबिनेटमा चीनबाट कूटनैतिक नोट आएको छ, लिपुलेखको बारेमा भारतको दाबी छ, यसमा तिमीहरूको भनाइ के हो?
चिनबाट
क्वेसन चीनबाट आइसकेको छ। त्यो बेलामा यही रमेशनाथ पाण्डे कि को छन् परराष्ट्र मन्त्री, अनि उनले सदनमा सुद्धा गएर भनेको छ है, त्यो संविधान सभामा को ले एउटा बैठक संसदीय सभा भनेर संविधान सभा अनि एउटा संसद भनेर दुइटै बैठक हुन्थ्यो त्यहाँ। अनि संसद समक्ष संविधान सभाको बैठक संसदको बैठक भनेर दुई किसिमको बैठक बस्थ्यो। दुवैको अध्यक्ष सुभाष नेमाङे हो। त्यो हुँदाखेरि प्रष्ट रूपमा कूटनैतिक नोट दुइटै देशलाई त्यो भूभाग हाम्रो हो र हाम्रो भूभागमा केही नगर्नु भनेर त्यही नोट पठाएको दुवै देशलाई हो। त्यसको जानकारी सदनमा गराएको हो। अनि सुशील कोइराला प्रधानमन्त्री थिए। त्यस पछाडि दुइटै प्रश्नको के भयो भन्ने कुरो सुशील कोइराला बिते, अब उनको मृत्यु पनि शङ्कास्पद छ। राजनैतिक वृत्तिमा त त्यही लिपुलेखको बारेमा कुरा गरेका कारणले सुशील कोइरालाको मृत्यु रहस्यमय भयो भनेर हल्ला गर्छन्, अहिले पनि हल्ला गर्छन्।
हो भन्ने पनि छ।
त्यो केस छ। अनि त्यो केस सकिए पछाडि चीनसँग सम्झौता गरे पछाडि बल्ल बजेट हालेर बाटो बने। अनि त्यो बाटो हेर्नुहोस् है, 76मा बाटो ट्र्याक खुलो, ट्र्याक खुले पछाडि गए पछाडि कसले हाम्रो हो जयनारायण के भनिन्छ हाम्रो होइन, उनले गएर उद्घाटन गरे हो, राजनारायण पाठक कि के हो, त्यसले गएर पिथौरागढमा उद्घाटन गरे पछाडि त्यो बाटो बनेर उद्घाटन भए पछाडि त्यो इन्डियाबाट लिपुलेख हुँदै इन्डिया र भारतको सम्बन्ध बस्ने आज ब्रेक थ्रु भयो भनेर हाम्रो खड्गगिरीले पाल पऱ्यो भने जस्तो, नाडुङ्गा पाल पऱ्यो भने जस्तो त्यो उद्घाटन गरेका थिएन।
जस्तो
अनि त्यो समाचार सुने पछाडि पो हामी सडकमा गएको त। अनि सडकमा गयो, हाम्रो भूभाग मिचियो, हाम्रो टेरिटोरीमा बाटो बनाउँदा के हेरेर बसेको थियो भने पछाडि त्यो सडक थेक्न नसके पछाडि चुच्चो बनाएको, चुच्चो बनाए पछाडि किताब छाप्दा दिएन, चुच्चो लुकाएको, अनि चुच्चो लुकाएको किताबमा नोटमा चुच्चो होइन, 100को नोट गैँडा हुन्छ, त्यहाँ गैँडाको सिङ राख्ने भनेको थियो, सिङ भाग्यो खागै उडाइदिएछ मान्छेले, त्यो छैन है।
त्यो देखावटी मात्रै थियो भने पछाडि
अनि उसले अब जब अब बाटो कालो पिच गर्दै लिएर गयो। अब आज आएर भारत र चीन बिचका भएका सम्झौता भएका दिन गए पछाडि त्यहाँको समाचार सुने पछाडि अनि तपाईँहरू क्वेसन सोध्ने, हामी जवाब दिने, अनि यी ट्याकाहरू बेचेर खाएको भन्न नसक्ने जनता छोरालाई म ल्याउँछु फिर्ता भन्ने।
भनेको तपाईँले खुलासा गरे अनुसार त नेपाललाई हैन अन्तर्राष्ट्रिय अदालतमा गएर हाम्रो भूमि हो भनेर दाबी गर्दै गर्दा पनि कानुनी रूपमा त भारत बलियो देखियो नि हैन, उसले सबै कुरा
पहिलाको कानुन सबै नेपालको बलियो छ। जब यिनीहरूले कालापानीलाई उसले कालापानी भन्ने ठाउँमा कालापानीकै कालापानीमा यत्रो एउटा पोखरी बनाएर, तिनवटा चारवटा पोखरी बनाएर कालो ढुङ्गा लिएर गएर हालेर अनि त्यसलाई कालीको मन्दिर बनाएर त्यहाँ होइन, अनि त्यही नदीको उद्गमबाट काली नदीको सिर्जित हुन्छ भनेर त्यो लिपुलेकबाट झर्दै आएको नदी त्यो राखेको छ। र अहिले पनि तपाईँले गएर हेर्नुहुन्छ भने यहाँ हामीलाई उ गर्छन्। तपाईँ अहिले गुगलमा सर खोजेर हेर्नुहोस्, खोल्नुहोस्, खोलिसके पछाडि गुगल सर हेर्नुहोस्, नेपालको नक्सा सर्लक्क गएर लिपुलेकको तपाईँले त्यो भ्यू सुद्धा हेर्नुहुन्छ, तपाईँले लोकेसन सुद्धा हेर्नुहुन्छ, सरले गुगलमा तानेर हेर्नु पाइन्छ होइन। तपाईँको इन्टरनेसनल बोर्डरका रेखाहरू त्यहाँ देखिन्छ। त्यो बोर्डरका रेखामा आर्मी ब्यारेक पारिपट्टि छ। तपाईँ त्यहाँबाट केटाहरूले खिचेर लिएर आएका फोटाहरू छन्, हेर्नुहोस् है, किनभने पत्रकार पनि जान नपाउने त्यहाँ होइन, क्यामेरा बोकेर जान नपाउने, मोबाइल सोबाइल बोकेर पत्रकार नभएर त्यत्तिकै घुम्न गए पछाडि भारत नेपालको छ नि त। त्यस पछाडि उहाँ पुगेर उनीहरूले हाम्रो स्तम्भ नम्बर 1 चाहिँ कालापानीको जुन आर्मी ब्यारेकभन्दा तल खोलो, माथि लिपुलेकबाट आउने खोलो, त्यो खोलोभन्दा वारिपट्टि छ। अनि त्यो चाहिँ हेरेर बस्या के, अनि यहाँ आएर भन्ने चाहिँ यो र त्यो हो,
जस्तो अहिले सीमा विवादको यो एक किसिमको विवाद चुलिरहँदा होइन, यहाँ सडकमा आन्दोलन भइरहेछ, चौतर्फी आलोचना भइरहेछ एक किसिमले भारतको, चिनको नेपालमा चाहिँ। तर यही बिचमा प्रधानमन्त्रीले भ्रमण गर्नुहुन्न भन्ने आवाज पनि एक किसिमले उठिरहेको थियो। तर प्रधानमन्त्री यहाँको आवाजलाई बेवास्ता गर्दै उहाँ चाहिँ भ्रमण जानु भएको छ होइन, यो कतिको उचित थियो?
त्यो हुँदैन, त्यो तपाईँ त्यो होइन। एउटा कुरो के हो भनेदेखि यद्यपि हामीलाई भारतले पेलेकै भए पनि आजको सम्मेलनमा जानुपर्छ होइन। सम्मेलनमा गए नै हुन्थ्यो नगए नै हुन्थ्यो, त्यसो मतलब भएन, किनभने हामी त्यो बिमस्टेक राष्ट्रहरू होइनौँ।
भनेको यो सीमा विवाद केही पनि हुँदैन होइन?
सुन्नु यो साउथ एसियन डेभलपमेन्टको जुन अब होइन यस त्यो जुन ऊ छ नि, यो साउथ एसियन रिजनको जुन बैठकमा होइन इन्डोनेसिया, अफगानिस्तान होइन लगायतका इरान लगायतका चिनसहित गरेर होइन उज्बेकिस्तान 8-10 वटा देशहरूको त्यो सब के सङ्गठन छ, त्यसको सदस्य नेपाल होइन होइन।
हो।
र पनि हामी क्षेत्रीय रिजनका मान्छे हौँ। क्षेत्रीय विकासका आयोजनासहित जसरी हामीले साफ भनेर हिजो राजा वीरेन्द्रको कन्सेप्टबाट होइन South Asian Association Regional Corporation गठन भएको थियो, त्यस्तै गरी त्यो अर्को एउटा गठन भएको 2002 देखि 20 देखि चलेको छ, त्यसले हामीलाई बोलाएन। भनेपछि आजको काम भनेको नितान्त त्यो सम्मेलनमा जाने र त्यो सम्मेलनले दिने उपलब्धिहरूबाट राष्ट्र हितकारी छ भनेदेखि आफ्नो पनि लिने, राज्यलाई अब त्यहाँ संलग्न हुँदाखेरि हाम्रो परराष्ट्र नीतिमा फरक पर्छ, हाम्रो असंलग्न परराष्ट्र नीति हाम्रो परराष्ट्र नीतिमा होइन हाम्रो कानुन बमोजिम फरक पर्छ भनेदेखि त्यसलाई अस्वीकार गर्ने, र यदि हाम्रो कानुन बमोजिम मिल्छ र दुई देश बिचको मित्रतापूर्ण तरिकाले है द्विपक्षीय हित हुन्छ भने त्यसमा सम्झौता गर्ने अथवा सदस्य बन्न पनि मिल्यो होइन।
तर जसरी सीमा विवादको विषयलाई महत्त्वका साथ हेरिरहेछ नि त
सुन्नुहोस् है, यो जानै पर्छ। अब अहिले हामी के भन्छौँ भनेदेखि अब त्यो सम्मेलनमा गएर हामीले के उपलब्धि ल्याउने भनेर चाहिँ क्वेसन छैन, त्यहाँ गएर लिपुलेक ल्याउँछ कि ल्याउँदैन भन्ने क्वेसन छ।
अहिले महत्त्वको विषय त्यो छ नि त
के को महत्त्व? बेचेर खाएको भनेको छु त मैले, बेचेर जग्गा फेरि खोज्न पाइन्छ भने
होइन। उहाँको त्यो कार्यक्रम भन्दा पनि
उसो भए त मलाई त बर्बाद बनाइहाल्छ नि।
के चाहिँ बर्बाद हुन्छ ठ्याक्कै भन्नुहोस् त।
म बर्बाद हुँदैन, त्यो मैले गठाएर आएर भनेर किने अर्का जग्गा।
त्यसो भए के चाहिँ घाटा हुन्छ क्या? मानौ ओलीले त्यहाँ गएर प्रतिवाद गर्यो होइन, त्यो भूमि मेरो हो भन्यो भने चाहिँ उनलाई के घाटा हुन्छ ठ्याक्कै भन्नुहोस् त।
सुन्नु न, सुन्नु, अब सुन्नुहोस्, मैले भद्रपुरा किने त्यो जग्गा अब पहिला बेचिसकेका मान्छे छ नि, उसले यो मेरै हो भनेर त्यो छोरा आयो भनेदेखि म बर्बाद हुन्न? उसकै त हो नि, उसको छोरोले आउँदाखेरि मैले किनेको त, मैले त बर्बाद कसरी, अर्को चाहिँ बर्बाद हुन्छ होइन। मलाई प्रश्न के चाहियो भने
होइन, यसबाट ओलीलाई हुने साइड इफेक्टहरू के के हुन् भन्दैछु क्या म तपाईँलाई।
के इफेक्ट हुन्छ, साइड इफेक्ट के हुनु यिनीहरूलाई? यी जे आउँछ मजाले पचाउँछ, आजलाई खाएर बसिया मान्छे के को साइड इफेक्ट यिनलाई? सुँगुरलाई फोहोर खाएर रोग लाग्छ थाहा छ तपाईँलाई?
लाग्दैन।
सुँगुरलाई फोहोर खाएर रोग लाग्यो थाहा छ तपाईँलाई?
अनि देशको प्रधानमन्त्रीलाई तपाईँलाई सुँगुरसँग तुलना गर्ने एउटा सुँगुरसँग,
म जस्तो देखेँ त्यस्तै भन्ने त हो नि, मेरो सोच त्यति थियो त्यति नै भने।
अहिले त विरोधीहरूलाई क्र्याप झ्याप पारेर लैजा।
ठिक छ, मेरो सोच त्यति थियो त्यति नै भने मैले, पाइन्छ नि त। मेरो सोचै घटिया छ त के गर्नु त अब?
ओके, जस्तो अहिले अब फरक प्रसङ्गमा जाउँ थोरै।
हो,
जस्तो राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी देश दौडामा छन्। एमालेभित्र एक किसिमले ओली र विद्याबीच वाक युद्ध चलिरहेछ, वारपारकै लडाइँ हुनेसम्मको चर्चा पनि राजनैतिक वृत्तमा भइरहेको छ। अब एमाले विभाजनको सङ्घारमा साँच्चीकै पुग्यै हो त भन्ने किसिमले पनि हेरिएको छ। के विद्या भण्डारी एमाले भित्र विद्रोह गर्न लागेकी हुन् त? कसरी लिनु भएको छ तपाईँले?
नेपालका कम्युनिस्टहरूको र मूल कम्युनिस्ट, सबैभन्दा पहिला मूल कम्युनिस्ट भनौँ है, सबैभन्दा ठुलो भएको कम्युनिस्ट जेठो होइन, मतको आधारले सबैभन्दा ठुलो मूलधार अर्थात् कम्युनिस्टको सबैभन्दा बढी सङ्ख्या रहेको धार हरेक अधिवेशनमा फुटिया छ।
हो
हरेक हेर्नुहोस् है, चौथो महाधिवेशनमा फुट्या हुनाले चौमा त्यहाँ जनमोर्चाहरू जन्मिया छन्। म अधिवेशनै पछि म अगाडिको मलाई थाहा भएन। पाँचौँमा फुट्या हुनाले अनेरा सबै पाँचौँ महाधिवेशनबाट छुट्टै समूह के माले समूह निक्लिया हुनाले अनि क्रान्तिकारी भनेर अर्को निस्के नि मसालाहरू यताउति छैटौँ महाधिवेशनमा निक्ले। छैटौँ कुन त्यो अनेरा सबै छैटौँ त्यो अधिवेशनबाट फुटेर निक्ले। सातौँमा पुड्के देवले लिएर हिँडे, महाकालीले खायो हो। आठौँ महाधिवेशनको होइन ओलीले लिएर गएको। नौ महाधिवेशन हुनुभन्दा अगाडि नै होइन यो ललिता नेपालले, पतञ्जलि नेपालले त्यसलाई फुटायो हो। नौ महाधिवेशन फेरि ओलीले झुक्याएर गरे हो। राष्ट्रिय सम्मेलन भनियो, त्यसैलाई महाधिवेशनमा परिणत गरियो हो। त्यो महाधिवेशन परिणत गरे हुनाले त्यो महाधिवेशन भनेर भन्दाखेरिको भीमरावल गलततिर बाहिर निक्लिहाले, त्यसलाई फुट्या भन्ने कि नभन्ने? सुदूरपश्चिममा त्यसले असर गरेको चाहिँ छैन, टुक्रो निक्लिएको चाहिँ छैन।
छ
अब फेरि एमालेको अधिवेशन आउने बेला भयो होइन। अब अधिवेशन आउँदाखेरि फुट्नु पर्यो, फुट्नुलाई होइन इतिहास बिगारेर हुन्छ भने
फुट्छ त, निरन्तरता पाउँछ होइन त? त्यसो भए
निरन्तरता पाइहाल्छ नि, टु बी कन्टिन्यू। त्यो निरन्तरतामा अब नयाँ नेता सुन्नु न, एउटा कुरो नजर टुक्रिन्छ भने कस्तो कुरो गरे तपाईँले?
अनि ओलीको दादागिरीका अगाडि विद्याको के चल्छ भन्नुहोस् त?
नभए थोरै चोटि निस्किन्छ।
अनि उहाँको पक्षमा जनमत हुनु पर्यो नि भने क्या, दुई चारजनाले विरोध गर्दैमा के फरक पर्छ भनिरहेको छन् एमाले।
कसको? अहिले विद्या भण्डारीको पछाडि जनमत भने
ओलीको पछाडि हेर्नु त, ओली केन्द्रीय कमिटीको बैठक हेरे पनि पुग्छ कि?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु। गाउँमा एउटा थरलाई जुठो पऱ्यो भने नि त्यो थरभरिका मान्छेको दसैँ उडो हो।
हो हो,
एमाले जम्मै तपाईँले ओली देखाएको छ अहिले होइन, सुन्नु सुन्नु, ओली देखा हो।
अनि मैले देखाएँ नि त्यो केन्द्रीय कमिटीको बैठकले देखायो नि त,
अनि गाउँका त्यो एउटा थरमा परेको जुठो सुतका कारणले त्यहाँका युवाहरूले होटलमा बसेर हाम गर्न छोड्छन्। नेकपा एमालेमा हाम गर्नेको कमी छैन, ओली पीडित समूह कति नै छ,
ओली पीडित समूह।
समूह जिल्ला जिल्लामा छ त ओली पीडित समूह।
हो
नेकपा एमालेको घाम चिन्हमा रहेको ओली पीडित समूह त्यो त सिधै ओली विरोधी मान्छे जो हो शत्रुको शत्रु नै मित्र हुन्छ। त्यो विद्या भण्डारीको पछाडि गइहाल्यो। हेर्नुहोस्, अर्को विद्या भण्डारीलाई एमालेमा भित्र छिरायो भने के हुन्छ? बाउ साह्रै झोकी छन्, आफूले जाँड खाएको छ, बाउ ठाडो टिको लाएर बस्छन्, अब जाँड खाएर घरभित्र छिर्न दिन्छन्, हान्छन् लाठी, रातभरि बाहिर बस्नुपर्ने भयो।
हो,
त्यसकारण आमालाई घरभित्र राख्यो भने त आमाको मन पलाउँछ नि, छेसिन खोल्दै भने छिर्न पाइयो नि, आफ्नो तातो ओछ्याना सुत्न पाइयो नि। त्यसकारण आमाभित्र छिराए पछाडि नागराज खनाल,
ललिता नेपाल।
ललिता नेपाल, घनश्याम भूषाल लगायतका मान्छेहरूलाई आमाले चेसिन खोलिदिनु भने पुत्त छिर्न पाइन्छ भन्ने आश छ। बुझ्यो? त्यहाँ विद्या चाहियो हो। अनि त्यसपछि गएर अर्को आश भएको मान्छे छ नि, ज्यान गर्ने बाउको त मुखै हेर्दिनँ भनेको छ।
अनि तपाईँले सङ्केत गरेको चाहिँ
सुन्नुहोस् सुन्नुहोस्, बाउको त मुखै हेर्दिनँ म, मलाई गल्ती निकाले पछाडि त्यो बाउ छन्जेल चाहिँ म घरमा जान्नु होला, त्यो छन्जेल म टिदिनँ भनेर हिँडेका हो। त्यो ललिता नेपाल, त्यो भीम रावल है, सुन्नुहोस् है, यस्ता व्यक्तिहरू, त्यो पुड्केदेव गौतम जस्ता मान्छेहरूलाई सरक्क विद्या भण्डारी भए पछाडि त गजुर हो नि त त्यो राष्ट्रपति भने पछाडि होइन, र देशकै अध्यक्ष भइसकेका मान्छे हाम्रो पार्टीको मानार्थ अध्यक्ष बस्दा के फरक पर्छ?
सबै एक ठाउँमा आउँछन् होइन त? अब
हिजो मनमोहनलाई पनि कम्युनिस्टभित्र महासचिव हुन्थ्यो, महासचिवको ठाउँमा अध्यक्षको पद खडा गरेर मनमोहनका पालादेखि नै अध्यक्ष राखे हो भने पछाडि विद्यालाई अध्यक्ष मानेर भित्र बस्न पाएदेखि त भयो।
भनेको टुक्रा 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 भएको एमालेलाई एक बनाउने अभियानमा लागे कि भनेदेखि विद्या भण्डारी
हो, त्यो एक ठाउँमा लिएर आउने हुँदैन, के पढ्नु म भन्छु तपाईँलाई। त्यो एउटा। अनि अर्को एउटा समूह छ, तुरुन्तै उत्तराधिकारीको प्रतिस्पर्धी समूह छ होइन।
ओलीको उत्तराधिकारी।
जब खड्गप्रसाद गिरीले शङ्कर पोखरेललाई अलिकता नजिकको हो कि भनेर साइलीका कुरा सोध्नु थाल्यो नि कोठो बुढो। अब एउटा चारवटा श्रीमती जुन दिन पनि साइली कहाँ छिरे पछाडि त सबैभन्दा मनपर्ने साइली भयो नि त। हो, साइली कहाँ मात्रै गए पछाडि माइले र जेठीको सल्लाह गरे जस्तो त्यो आठाने पौडेल र पान्ट्याङ्की पोखरेलले उत्तराधिकारी खान नपाए पछाडि अब यो गाह्रो हुने भयो भने पछाडि त्यो पनि यिनीहरूलाई आश थियो अलिअलि, अब कुनै दिन त आउला नि बुढो, त्यो नछुनु भयो भनेदेखि त मै कहाँ होला नि भनेर बस्दै थिएँ। तर बुढोले के भन्यो भने नि, नछुनु भएको बेला नि बार्नु पर्दैन भनिदियो। किन भनिदियो भने नि, जुगा पलाउनु थाल्यो रे, कालो कालो हुन थाल्यो रे, कपाल पनि उम्रिन थाल्यो, अब 20 वर्ष वा यता पनि फर्केर नआएर भनिदियो। हो, 20 वर्ष यता फर्केर नि च्याउनै पर्दैन, अब मेरा जुगा पनि काला काला भए, कपाल पनि पलाउन थाल्यो भने पछाडि अब 20 वर्ष बाँचिन्छ कि बाँचिँदैन आठाने पौडेल कहिले खानु प्रधानमन्त्री, ए हे यसले नदिने भयो भने पछाडि अब यसलाई नपञ्चाइकन राजा हुन पाइएन, एमालेको राजा हुन पाइएन भनेपछि बरु आमालाई लिएर आएर एकचोटि लिएर आएर यसलाई आमा प्रयोग गरेर हटाउनु पऱ्यो।
ओहो,
त्यो हटाए पछाडि अनि आमा तिमी घरै बसेर गाऊ भनेर आफू चल्नु पऱ्यो भन्ने हिसाबले ओलीको उत्तराधिकारी समूह राति राति भेट्न गयो क्या सुरेन्द्र पाण्डे होइन, बतासे भट्टराई होइन, त्यस पछाडि गएर आठाने पौडेल भित्रभित्र यता यता नि हो उता नि हो भनेपछि गएर प्रदीप गेवाली, के प्रदीप गेवाली अरू के हाम्रो ईश्वर उता भइहाल्यो नि, उता डटेर अगाडि नै लाग्यो, उता उपाध्यक्ष पदै जाने भइसक्यो नि, धरामा परिसक्यो नि सँगसँगै हो।
विद्या भण्डारीलाई ईश्वर पोखरेल, ईश्वर पोखरेल
यसरी ती गएका। अब भन्नुहोस्, अब यो समूह कत्रो छ अनि विद्या भण्डारीको पछाडि मान्छे कम छ भन्नाले त्यो छैन। अनि सँगसँगै अर्को को छ थाहा छ? ओलीले विद्यालाई त सहजै स्वीकार्ने हो। 6 महिना अगाडिको आयो, तपाईँले अडियो हेर्नुहोस्, उहाँले खाली बस्न मिल्छ? उहाँको उमेर छ होइन, सकिन्छ सामाजिक काममा लाग्नु पर्यो होइन, नभयो भनेदेखि होइन सर्वदलीय कामहरू गर्नु पर्यो, होइन भने पार्टीमै आएर भने पनि उहाँ जतिको मान्छे लाग्नुपर्छ होइन। उहाँ जतिको मान्छे आए पछाडि के गर्ने? उहाँ जतिको मान्छे आए पछाडि त अध्यक्ष खानै पर्यो नि, राष्ट्रको अध्यक्ष भइसकेका मान्छे अध्यक्ष हुनुपर्छ होइन। उहाँले एक्टिभ राजनीति गर्न संविधानले छेक्दैन, कानुनले छेक्दैन, अधिकार हो, उहाँको अधिकार वर्जित गर्न पनि पाइँदैन भनेर जवाब दिएको नि।
र बोली फेर्नु भयो नि उहाँले, अहिले अलगै बोल्नु भयो।
पढ्नु नि पढ्नु हो, त्यो फेर्नुको कारण पनि भनिदिन्छु नि म। त्यतिखेर चाहिँ यी दुइटाको सल्लाह थियो, हेर नानी, तैँले राष्ट्रपति चलाउँदाखेरि पनि त्यो जम्मै मैले चलाएको हो, तँलाई त सही गर्न पो राख्या हो होइन, मैले जे भने त्यही हुने हो, तैँले गर्ने भने मैले जे भने त्यही गरे हो।
हो
नागरिकता वृद्धिका मैले सही नगर भने पछाडि तैँले गर्ने नि त नानी, राति 12 बजे सदन विघटन गर भने पछाडि तैँले गरिस् नि त नानी। हो, त्यस्तै शक्ति चाहियो मलाई। अब मेरो 70 वर्ष पछाडि पार्टीमा नि नदिने छ, अब प्रधानमन्त्रीमा दोष पनि बढी आयो। अब नानी तँ प्रधानमन्त्री हो नि, म राष्ट्रपति हो नि, तँ पनि प्रधानमन्त्री पनि भइस्, राष्ट्रपति नि भइस्, राष्ट्रपति प्रधानमन्त्री, प्रधानमन्त्री राष्ट्रपति, यो हाम्रो इतिहास पनि बन्छ। अनि खड्ग प्रसादको भित्र लड्डु के थियो भने राष्ट्रपति भए पछाडि यसो गर नानी, उसो गर नानी, हिजो राष्ट्रपति चलाइदिएर प्रधानमन्त्री चलाउने भने पछाडि त जहिले पनि राष्ट्रपति पनि मै, प्रधानमन्त्री पनि मै, हिजोकै हिसाबले म चल्छु भनेर उसले विद्या फकाएर लिएर आएर विद्या भण्डारी सबैभन्दा आफ्नै भनेको मान्ने पात्रको रूपमा काउन्टिङ भएको थियो। उसलाई अध्यक्ष बनाउने, प्रधानमन्त्री बनाउने, आफू राष्ट्रपति जाने भनेर उसको मना लड्डु थियो होइन। अनि त्यो भएर विद्यालाई आयो हुन्छ भनेर भने 6 महिना अगाडि अस्तिनाको बोली, यो सिचुएसनको बोली, सिचुएसन पलट खायो कहाँनिर भनेदेखि ओली पीडित समूह पनि विद्याकै पछि लागे, उत्तराधिकारीको कम्पिटिटर पनि विद्याकै पछाडि लागे, अनि गलतिएका पनि फर्केर आउनलाई ती लागे, घर गएका पनि माइत फर्किन्छु भन्न थाले, हो विदेश गएका पनि स्वदेश फर्किने भए, हो भीमरावलहरू यिनीहरू यी त जम्मै मन पर्दैन ओलीलाई।
हो
त्यसमाथि अर्को अजङ्गरको घाँडो नानीबाबु दाहालले विद्या आएदेखि कम्युनिस्ट एकता गर्नुपर्छ भनेर उसका कार्यकर्ता, उसको घर त चुइयो है, बर्खा घर चुइया घर त बस्नु मिल्दैन, यी केटाकेटी लिएर गएर एउटा गतिलो घरमा बास राख्न पाए म आनन्दले साथ जान्थ्यो भनेर उसलाई त्यो एमाले बुझाउनु पर्यो कार्यकर्ता।
वाम एकता होइन
विद्या भण्डारी आए तपाईँ आउने भएदेखि हामी माओवादी पनि ती मिलाउँछौँ भनेर उसले पनि उचालो। जब नानीबाबु दाहालले उचाले थाहा पायो, ए मेरी हो त्यो मान्छे भन्छ नि घरको आफ्नै श्रीमती बिहान राति नै उठेर अर्का घरबाट निक्लिया देखिन थाल्यो भनेदेखि त हो नाइट ड्युटीमा लोग्ने गएको, नाइट ड्युटी सकेर घर जाँदाखेरि अर्का घरबाट आएर बाहिरबाट ताल्चा खोल्दै चाहिँ स्वास्नी भने पछाडि त्यो लोग्नेलाई कति शङ्का होला, खप्न सक्छ त्यो लोग्नेले? बिहान उज्यालो हुँदा भित्रबाट आगो खोल्नु पर्ने, बाहिरबाट चुक्लो छेसुन खोल्या देख्दा पछाडि के हुन्छ? हो त्यही घटना देख्यो खड्ग प्रसाद गिरीले विद्या भण्डारीमाथि। भनेपछि कुरो नानीबाबु दाहाल आउने भइसके पछाडि त एहे यो त यस्तो कुरो भए पछाडि अब बत्तै चाहिँदैन मलाई, जा है। बिहान राति भित्रबाट छेसिन खोल्छन्, बाहिरबाट ताल्चा किन खोलिस् भनेर बोली फेरिया हो अहिले नानीबाबु दाहालले उचालेपछि। अनि तपाईँको सुन्नुहोस्, अब सुन्नुहोस्, यो कुरोमा यथार्थ के छ भन्ने कुरो यो तपाईँको गणितको हिसाबबाट अडिट रिपोर्ट गरेर सिन निकालेर निक्लिँदैन, यो ज्यामितीय गणित अनुसार प्रमाणित गर्नुपर्छ।
भनेको अब कता जान्छ एमालेको राजनीति भन्नु ठ्याक्कै?
हिजो अर्का पार्टीको चासो हुन्छ, विद्या भण्डारीले गर्नुपर्ने नगर्नुपर्ने भनेर प्रचण्डले भन्ने हो। प्रचण्ड बौलायो, त्यो पनि असफल हुने भयो, विद्यालाई भित्रै छिर्न दिएन ओलीले, प्रचण्डको म दिमाग खलबलियो। त्यसकारण ऊ के भन्छ, ओहो म भएन भने त यो देशै सिद्धिन्छ कि क्या हो भन्छ हिजो। हे फटा, त्यो तुइया भए पनि यो देश धेरै राम्रो हुन्थ्यो त यार। हिजो जन्मनुभन्दा अगाडि मुतीको छोरो एउटा घटेको भए पनि के फरक पर्दैन थियो, जन्मनुभन्दा अगाडि नि तुइया छोरा हिसाब हुँदैन थियो नि। भने तुइया भए पनि फरक नपर्ने खाले आफ्नो बानी छ, अब म नभए देश चल्दैन भन्छ, बौला होइन त हो बौलाउनुका। अनि यो बौलाई बर्बरता कहाँबाट आयो भन्दाखेरि ऊ यो योजनामा पनि फेल भयो। फेल भए पछाडि टेन्सन भयो, टेन्सन भए पछाडि बर्बर आयो, बर्बर हुँदाखेरि यस्ता शब्द
भनेको वाम एकता पनि सम्भव छैन अब।
त्यो त एकता भएको दिन एकता हुन्छ र अनेकता हुन्छ। अब सुन्नु, नानी बाउ दाहाल पक्नु है, नानी बाउ दाहाल बाम एकतामा नानी बाउ दाहाल, चित्रबहादुर केसी, अनि हाम्रो के अरे मोहन विक्रम हो, मोहन विक्रम, अनि नारायणमान विजुक्षे, नानीबाबु दाहाल, नागराज खनाल, भीम रावल, बाम भने यिनी त हो नि, पुड्के देव, हो, सिपी मैनाली, बाम भने यिनी होइनन्, सिपी मैनाली, अनि आहुति, अनि त्यसपछि गएर अर्को के अरे विप्लव, अनि को रे यो किरण, अनि को रे यो बाबुराम, यी सबै एकटा राख्नु त यो क्वाटी कस्तो हुन्छ?
एमालेको राजनीति चाहिँ कता जान्छ ठ्याक्कै भन्नुहोस् अब।
यो क्वाटी कति दिन खान मिल्छ? क्वाटी होइन नौथरी गरेर मिसाए पछाडि दिनु क्वाटी खाइन्छ? क्वाटी खानलाई त आउनुपर्छ जनै बुढिया दिन मात्रै हो त्यो। त्यो क्वाटी खाँदैन, बाँदैन, त्यस्तो क्वाटी बन्छ। अनि त्यो एकता हुन्छ, त्यो अनेकता है। वाम अनेकता कार्यक्रम भनेर राख्यो भनेदेखि एकै ठाउँ हो, जहिले कमजोर हुन्छन् वाम एक ठाउँ हुन्छन्, जुन दिन सत्ता पुग्छन् त्यस पछाडि ठाउँ ठाउँ आफ्नो बाटो लाग्छ।
ओके, अन्तमा एउटा मात्रै छोटकरीमा जवाब दिनुहोस्। इम्बोस्ट नम्बर प्लेट विवादास्पद छ, त्यो विषयलाई लिएर सरकारको चर्को आलोचना पनि भइरहेछ, तपाईँले चाहिँ कसरी लिनु भएको छ? ठिकै गलत त्यो?
त्यो घुस खाएको पैसा पचाउन किन दिने? एम्बुस नम्बर ठिक बेठिक भन्दैन मैले, यिनले भ्रष्टाचार गरे घुस खाएको पैसा पचाउन किन दिने? विमलेन्द्र निधिले 72 सालमा खाएको 1 अरब त्यो फरफार गराउनलाई तेरो ऋण माफ भन्नलाई हामीले एम्बुस नम्बर हालिदिनु पर्ने? अनि तपाईँ सुन्नुहोस्, यिनीहरूलाई देशको लागि एम्बुस नम्बर चाहिएकै होइन।
भनेपछि यसमा पनि ठुलो आर्थिक चलखेल छ होइन?
पहिला कुरो के भनेछु मैले, विमलेन्द्र निधि, महेन्द्र नारायण निधिको छोरो, नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभाको समानुपातिक सांसद, यहाँभन्दा ठुलो परिचय दिनु बाँकी छ, उसको 1 अरब फच्याउनका निम्ति एम्बुस टाँस्ने। अब योभन्दा तपाईँलाई कति चाहिँ खुलेआम भएर भन्नु पर्यो, ल भन्नुहोस्। 3 अरब 3 करोड समथिङ डलरको बिलोमा हाल्या टेन्डर थियो, 4 करोड समथिङ डलरमा पुग्यो, त्यतिखेर 140 को डलरको भाउ थियो हो, भने पछाडि 1 अरब रुपियाँ त्यतिखेर हरायो, अहिले पो 140 पुग्यो।
अहिलेको 140 नगर्नुहोस्, त्यही बेलाको रेट गर्नुहोस् हो। अनि त्यसपछि गएर यदि देशलाई खाँचो हो भने, एम्बुस नम्बरबाट राज्यलाई फाइदा हुन्छ भने त्यो जनतालाई त बजेट खर्च हालेर जनताको मोटरसाइकललाई टाँस्न पर्थ्यो। किनभने फाइदाको लागि राज्यलाई फाइदा छ भनेदेखि त त्यसमा लगानी गर्ने हो नि। जस्तो पुलमा लगानी गरे भाडा उठाउने होइन नि त, बाटोमा लगानी गरे भाडा उठाउने होइन नि त। 7वटा घर छन्, महिना 20 रुपियाँ दरले पैसा तिर्छन्, त्यो घरमा बिजुली पुऱ्याउनु पर्दैन र? पर्यो नि। त्यो पोलको खर्च नि उठ्दैन यहाँ। 7 वर्ष एउटा पोल भाँच्यो भने नि पोल खनेर गाड्ने पैसा पनि त्यहाँबाट बिजुलीबाट पैसा उठ्या हुँदैन। नलाने भन्न पाइन्छ र राज्यले? हो, राज्यलाई फाइदा छ भने आम जनतालाई लगाइदिनुपर्छ, उसले लाउने हो। नागरिकता वितरण टोली जस्तो घर घर आएर एम्बो नम्बर ठोक्नुपर्छ, राज्यलाई फाइदा हुन्छ भने। जनतालाई फाइदा हुन्छ भनेदेखि बिक्री गर्ने ठाउँ खोलिदिने हो, बिक्री केन्द्र खोलिदिने हो, जनताले गएर सहज रूपमा किनेर लिएर जानु पाउनुपर्छ। जनतालाई फाइदा हुन्छ भने। जनतालाई फाइदा के, राज्यलाई फाइदा के, जनतालाई फाइदा के, पहिला त्यो कुरोको उजागर हुनुपर्छ। यदि यिनीहरूलाई जरुरत थियो भने हिजो 72 सालमा सुरु गरिएको एम्बोस नम्बर प्लेटमा नेपाली देव नराख्छ भनेको थिएन। नेपाली हो हाम्रो देवनागरी लिपिको अन्त्य गर्न लागे, त्यो गर्नु भएन हो। भाषाका मन पराउनेले हाले, आफ्नो भाषामा हालिदिनलाई यिनीहरूलाई के फरक पर्थ्यो? केही पैसा थप लाग्थ्यो होला सफ्टवेयर नयाँ राख्नलाई, हामीले रिड गर्ने सफ्टवेयर पनि नयाँ किन्नु पर्थ्यो भने हामीलाई त्यो एम्बोस नम्बर प्लेट त्यो लेख्नलाई पनि हामीलाई होइन नेपाली लिपि रिड गर्ने एउटा मेसिन चाहिन्थ्यो।
अनि यो त भाषाको कुरा पनि जोडिया छ नि त, राष्ट्रियताको कुरा, संविधानसँग जोडिएको विषय, संविधानको उल्लङ्घन भयो पनि भनेका छन्।
सुन्नुहोस्, पर्नुहोस्, म भन्दैछु त, त्यो जोड्नुपर्छ। एक सुन्नु न, यहाँ यी के को संविधान नि? संविधान त मैले अस्ति नै थन्काइदिएँ, 17 सालमा साङ्गे गरेर फालिदिएँ मैले, खड्गगिरीले अस्ति मात्रै फालिदियो। के को संविधान मानेर को बसिन्छ?
भनेको खड्ग ओलीले पनि फालिसक्यो होइन, प्रधानमन्त्रीले पनि
अस्ति फाल्ने होइन, असार 20 गते, साउन 20 गते फाले, जानी जानी फालिदिएको त्यो।
संविधान
अनि नाउपाले विश्वासको मत फिर्ता लिए पछाडि संविधानका धारा 100ले सरकारमा संलग्न कुनै पनि दलले आफ्नो विश्वास छैन भनेर विश्वासको मत फिर्ता लिएको मितिले 35-30 दिनभित्र संसदबाट विश्वासको मत प्रमाणित गर्नुपर्नेछ भनेर लेखेको छ।
30 दिनभित्र विश्वासको मत लिनुपर्ने।
गर त खड्गेले फाल्दैन।
ओके,
अनि सुन्नुहोस्, अब मैले भने यो दुईटा, अर्को यो जरुरी के हो भने 72 साल पछाडि नेपाल सरकारले भन्सार भई आइ नेपालमा रजिस्टर हुने गाडीमा यो पुरानो नम्बर प्लेट नराखेर नयाँ एम्बोस नम्बर प्लेट फिट गरेर पठाएसम्म 22 देखि 25 लाख गाडीमा एम्बोस नम्बर बसिसकेका हुन्थ्यो। गर्यो के भनेदेखि यो चोरेर खान, लुटेर खान, फटाहरूलाई दसैँ मान्न, फटाहरूलाई दसैँ मान्न, जनता लुट्नका निम्ति मात्र राखिएको कुरो हो। प्रश्न हुन्छ, किनभने घरमा लिएर गएको मोटरसाइकलमा तेरो 3000 ले भन्न आयो। तपाईँले बिवाइडी किन्नुभयो 56,78,000मा, त्यो एम्बोस नम्बरको 3000 जोड्नुहोस्, 4000 जोड्नुहोस्, 56,82,000 हुन्छ। वाइबिडी किन्न के बिवाइडी किन्न गएको मान्छेले 4000 बढी भयो भन्छ,
भन्दैन
हालेर आउँथ्यो होइन।
हो।
अब तपाईँको घर हालेर गएको मोटरसाइकललाई 3000 लिएर खुर्क आइज भने पछाडि त्यो ठग्नलाई नभए भए के का लागि, के का लागि भने? मेरै मोटरसाइकल 72 साल मैले 76 77 किने बाइक हो, मेरो 73 सालमा किनेको अर्को अघिल्लो बाइक, 72 सालमा त म 46 लटको बाइक चल्थेँ, 76को बाइक चढेँ मैले, अर्को 76 लटको बाइक चढेको मैले 73 74तिर, 74 है 75तिर, 74तिर, 74मा चढेँ। अनि त्यस पछाडि गएर 78मा आएर मैले बा 2 पस 27 लटको चढेँ हो भने मेरो त्यही बेला एम्बोस नम्बर बनेर आइसक्छ। अनि मलाई नयाँ मोटरसाइकल चाहिए पछाडि त्यो नम्बर एम्बोस नम्बर भएको बाइक गरेर त्यो किन्दिनँ भन्थेँ मैले।
हस्, महत्त्वपूर्ण।
अब सुन्नुहोस्, अर्को आम जनतालाई भन्छु, यो सरकारले जम्मैले एम्बोस नम्बर राख्यो भने पनि मेरो मोटरसाइकलमा एम्बोस नम्बर फेरिँदैन,
तपाईँ फेर्नुहुन्न, नमान्ने सरकारले भनेको
फेर्दिनँ, मान्दैन। अनि अर्को यो सरकारलाई धमास दिनका निम्ति छत भएको ट्याक्सी खोज्छ, ट्याक्सीमाथि मेरो एम्बोस नम्बर नभएको हो बाइक अगाडि राख्छ अनि मुनि आफू चढ्छ, माथिबाट देखाएर हिँड्छ।
तपाईँको अनि सरकारले नै भनेपछि तपाईँले पनि मान्नु पर्ला नि त, संविधान त तपाईँले पनि मान्नु।
मान्दैन सरकारले, मानो 30 दिनभित्र संविधानले भनेको कुरो सरकारले मान्नु हुँदैन। हामी त साह्रो एम्बोस नम्बर नराखी चलाउन पाइने छैन भनेर संविधानमा लेखेको छैन।
अनि अब लेख्ला नि त, अब बनायो भने त
ल त्यो लेखो भनेदेखि अनि कुरो आउँछ, लेखो न। एम्बोस नम्बर प्लेट नभइकन सडकमा मोटरसाइकल लिएर जान पाइने छैन भनेर संविधानमा लेखे भए मात्रै हो। हामी भने त कस्तो मान्छे भने नि, सुन्नुहोस् हो, हामी भने चाहिँ के भने नि, कानुनले यो गर यो नगर भनेको कुरो चाहिँ होइन, कानुनले नगर भनेदेखि बेगर अरू जम्मै गर्न पाउने मान्छे हो म, होइन।
संविधान नै संशोधन गर्नु पर्यो नि कि त।
जेल बस्ने रहर छ, मान्छे काट्नु, संविधानमा मान्छे काट्नु भनेको छ, हाले हाल्छ त जेल, मान्छे काटे जेल हाल्ने होइन, काट्न पनि पायो, काटै अरे तैँले अर्कालाई काटे हुनाले जेल बस्नुपर्छ संविधानले भन्छ, जानु पर्यो जेल, जेल त जानु पर्यो नि, कानुनले त्यो भन्छ नि।
छैन। हो हो हो।
तर कानुनले मान्छे नकाट्दा भने होइन नि, मान्छे काटिस् भने पो जेल हाल्छु भनेको छ त। हेर्नुहोस् है, भनेदेखि मैले यतिसम्म कुरो गरेँ, जो सार्वजनिक पद धारण गरेर बसेको छ त्यसले कानुनले जे भन्छ त्यो मात्रै गर्न पाउँछ। हेर्नुहोस् है, जसले सार्वजनिक पद धारण गर्छ उसले कानुनले जे भन्यो त्यही गर्न पर्छ, कानुनमा नभएको कुरो गर्न मिल्दैन। तर आम जनताले चाहिँ कानुनले नगर भनेको कुरो गर्नु हुँदैन, होइन, अरू जे पनि गर्न पाउँछ, त्यो आम जनतालाई त्यो छुट छ।
हस्।
त्यसकारण नेपाली जनता सार्वभौम सत्ता भने, त्यही भएर मेरा खेताला हुन् यो शेरचन्द ओलीहरू, यिनलाई जति नै मुख छाड्दाखेरि केही फरक पर्दैन भने मैले त्यो।